विपदको अवस्थामा छौँ, धेरै पीडा छ। अविरल वर्षाका कारणले देशभरि बाढी र पहिरोका कारणले ठुलो जनधनको क्षति भएको छ। यस्तो बेलामा दीपकजीले आफ्नो अनसन तोडेर यो चाहिँ त एउटा राष्ट्रिय रूपमै पीडाको जुन अवस्था छ त्यसलाई पनि थोरै मरम लाउने काम गर्नुभएको छ। अब अहिले जुन जनधनको क्षति भएको छ त्यसमा सरकारको गम्भीर रूपले ध्यान आकृष्ट भएको छ। हामीले मृतकका परिवारलाई अब क्षतिपूर्ति भन्ने त मृत्युको त क्षतिपूर्ति हुँदै हुँदैन। म सबै मृतकका प्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु, परिवारका प्रति संवेदना व्यक्त गर्न चाहन्छु, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले मृतकका परिवारलाई राहत दिने, 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने पनि निर्देशन गरेका छौँ। तदनुरूप राहत दिने काम भइरहेको छ। घाइतेहरूको स्वास्थ्य लाभका लागि अस्पतालहरूमा निःशुल्क उपचार गर्ने कुरा गरेका छौँ, त्यो कुरा पनि अगाडि बढेको छ। अहिले भर्खरै हामीले हिजो मात्रै ज्यादा नोक्सानी भएका ठाउँहरूमा विपदबाट भएको नोक्सानीको सङ्कटग्रस्त क्षेत्र भनेर तोकेका छौँ। त्यसमा राज्यले सम्पूर्ण आफ्नो चाहिँ त ध्यान केन्द्रित गर्नेछ। उद्धारका सवालमा, राहतको सवालमा, पुनर्निर्माणको सवालमा, पुनर्स्थापनाको सवालमा जस्तो पूर्ण रूपले क्षति भएका घरको लागि तत्काल अस्थायी आवास बनाउनका लागि रकम निकासा गर्ने कुरा अगाडि बढेको छ। म सबै स्थानीय पालिकाहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने स्थानीय तहलाई चाँडोभन्दा चाँडो चाहिँ त लाभग्राही पहिचान गरेर पठाइदियो भने हामी पहिचान भएर आएको 3 दिनभित्र हामी अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउन सक्छौँ। अब यो कुरालाई चाहिँ त विशेष ध्यान दिएर हामी अगाडि बढ्नेछौँ।